दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 12 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिभित्रको खिचतानी, साथै अन्तरिम सरकारले के कस्ता काम गर्दैछ, पुराना दलहरूलाई बन्देज लगाउने चुनावी रोडम्याप कहाँ पुग्दैछ, यसबारेमा विशेष जानकारी। रासपालाई सुमना श्रेष्ठको आग्रह, स्टेट होल्डर हुँ भन्दै भन्दै गर्दा उजडिएका काख र रित्तिएका परिवारको सपना पूरा हुन सक्छ। जेनजी युवा आन्दोलनपछि पहिलोपटक नेकपा एमालेको सचिवालय बैठक बस्दै आफ्नो हत्या गर्न आउँदैछन् भन्दा पनि घर नछाड्ने देउवाले देश छाड्छन् भन्ने कल्पना नगरे हुन्छ, प्रकाश चरण महतको भनाई। नेकपा एमाले सचिवालय बैठकमा बहस, नेतृत्व हस्तान्तरणका लागि महाधिवेशन कि कार्यवाहक, यसबारेमा विशेष अपडेट। पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई टीका नलगाउने गरे निर्मल निवासबाट यस्तो घोषणा। निर्मल निवासले स्वीकार्यो ज्ञानेन्द्र पूर्व राजा निर्मल निवासले कसरी स्वीकार्यो, यसबारेमा पनि जानकारी। जेनजी वार्ता टोली भनी राखिएको आफ्नो नाममा आपत्ति जनाउँदै रक्षा बमले भनिन्, रोटी सेक्ने काम नगर्नुहोस्। 21 दिनभित्र डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत बक्यौता बुझाउन प्राधिकरणको ठाडो निर्देशन। बिदाको दिन देउबा दम्पतिलाई बेडमै रातो पासपोर्ट छान्ने जारी, काङ्ग्रेसी कर्मचारीहरू पक्राउको तयारी, बारेमा विशेष अपडेट। नेकपा माओवादी केन्द्रमा परिवारवाद अन्त्य गर्ने संकल्प, जोडी नेताहरू अलग, प्रचण्डलाई निकै ठुलो फसाद। ऊर्जा मन्त्री कुलमान घिसिङ भन्छन्, सार्वजनिकदेखि निजी सवारी साधनसम्मलाई विद्युतीय कारोबारमा अब ल्याउन थालिएको छ। काङ्ग्रेस एमाले असैद्धान्तिक गठबन्धनको बुमर्याङले जसले गर्दा देउबाको छैटौं प्रधानमन्त्री बन्ने सपना चक्राचुर। ट्रान्सफर्मेसन र कुलिङ सेक्टरलाई पूर्ण रूपमा विद्युतीय बनाउन आवश्यक छ, मन्त्री कुलमान घिसिङ। भदौ 24 गतेको जस्तो विध्वंस मचाउन कुनै संगठन वा योजना चाहिन्छ, के भन्छ त सरकार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निकै ठुलको फुटको सङ्घार, तोसीमा कार्कीदेखि सुमना श्रेष्ठले गरे विद्रोह, रवि लामिछानेको रेलमा हरिबिजोग, यसबारेमा विशेष अपडेट। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहमाथि लाग्यो यस्ता गम्भीर आरोप। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले शुक्रबार पार्टीको सबै कमिटीहरू भङ्ग हुनु अघि केही प्रश्न सोधे, केही जवाब दिए। शर्माले अर्को प्रचण्ड बन्न खोजेको नभई प्रचण्ड पछिको अर्को प्रचण्ड खोज्ने प्रयास गरेको स्पष्टीकरण दिएका छन्। आफ्नो जवाफलाई बलियो बनाउन उनले गरेको तर्क थियो, प्रचण्डले मात्रै नेतृत्व छाड्ने भनेको होइन, उहाँले जति नभए पनि 2-3 दशकदेखि नेतृत्वमा रहेका सबैले छाडौँ भन्ने हो, मैले पनि छाड्ने हो। नेकपा माओवादी केन्द्रको युद्धकालीन दस्तावेज 21औं शताब्दीको जनवादमा पनि नेतृत्व विकासबारे प्रस्ताव गरिएको उनले बताएका छन्। अध्यक्षबाट प्रचण्डलाई हटाएर आफू आउन खोजेको रूपमा नबुझिदिन समेत शर्माको आग्रह छ। अध्यक्षलाई हटाएर म आउन खोजेको होइन, मैले स्पष्ट भनेको छु, यो आन्दोलनलाई नयाँ ढङ्गले सङ्गठित गर्ने हो, मैले स्पष्ट रूपमा भनेको छु। आफूले निर्देशक कमिटी बनाउने प्रस्ताव गरेको उल्लेख गर्दै शर्माले भने, निर्देशक कमिटी भनेको हामी आन्दोलनलाई पलायन हुने कुरा होइन। आज आन्दोलनमा विचारको अभाव छ, त्यसलाई हल गर्न तपाई हामीले समग्र वैचारिक नेतृत्व गर्ने भनेको हो। नयाँ पुस्ता नेतृत्व गर्न तयार रहेको उल्लेख गर्दै उनले सोधे, जस्ता जस्ता तस्तै प्रचण्ड कहाँ पाउने त अहिले अर्को प्रचण्ड पाएर अनि नेतृत्वमा उठाएर कसरी ल्याउने? प्रचण्डपछि पनि माओवादी जीवन्त भइराख्नुपर्ने आफ्नो मनसाय रहेको शर्माको स्पष्टीकरण छ। अर्को प्रचण्ड नभएसम्म उहाँले त हुने अर्को नेतृत्व खडा नगर्ने हो भने अहिलेको प्रचण्डपछि के यो पार्टी विघटन हुने हो? त्यस पछाडि अर्को प्रचण्ड छैन, यहाँ तपाई मात्रै हो, तपाई नभएको दिन यो पार्टी विघटन हुने हो कि कसो? प्रचण्डकी युद्धकालमा नेकपा माओवादी केन्द्रले गल्ती गरे, अरूले गल्ती गरे, त्यसकारण जीवित हुँदै नेतृत्व निर्माण गर्नुपर्छ भन्ने गरेको प्रसङ्ग समेत उल्लेख गरेका छन्। विगत केही वर्षदेखि पार्टीका प्रगत शक्तिशाली अध्यक्ष प्रचण्ड विरुद्ध प्रश्न सोधेर चर्चामा रहेका उनले नेतृत्वबारे प्रश्न गर्दा विकल्प खोज्ने प्रयत्न गर्दा पार्टीभित्र अपमान र अनपेक्षित प्रश्नहरूको सामना गर्नु परेको दुखेसो पोखेका छन्। मैले त्यो विषय उठाए बापत के भोग्नु पर्यो त? एकपटक मलाई एक्लै भन्नुभयो, त अर्को पार्टी खोल त मलाई डिस्टर्ब नगर, त जा अन्त जा।
अर्को पार्टी अर्को दशकको हजार जनताको बीचमा गए पनि हुन्छ भन्नुभयो अध्यक्ष कमरेडले। शर्माले बैठकमा दुखेसो बोक्दै भनेका छन्। प्रचण्डले यति गर्दा पनि आफूले पार्टी नछोडेको भनाइराखेका छन्। उनले भनेका छन्, यो पार्टी अध्यक्षको व्यक्तिगत त भए त म हिँडिहाल्नु पर्थ्यो, यो व्यक्तिगत होइन, यो सिङ्गो रगत पसिनाले बनेको पार्टी हो, त्यसैले यो पार्टीमा मैले अध्यक्षले भन्दैमा हिँड्नुहुन्न भनेर बसिराखेको हो। यद्यपि बैठकमा शर्माले राखेको प्रस्तावले बलियो समर्थन प्राप्त गर्न सकेन। बैठकले पार्टीका सबै कमिटीहरू भङ्ग गरेर मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको छ। सबैले आफ्नो पुरानो जिम्मेवारी गुमाए प्रचण्ड पार्टी संयोजक बने। बैठकबाट निस्कँदै गर्दा उनले भने, म आजबाट अध्यक्ष रहिन, म अब संयोजक मात्रै हो। सामाजिक सञ्जालमा उनको चलाखीपूर्ण निर्णयलाई धेरैले व्यङ्ग्य गरेका छन्। प्रचण्डले अध्यक्ष छान्नुभयो तर पुष्पकमल दाहाल संयोजक भन्नुभयो। केही प्रयोगकर्ताले लेखेका छन्, उनीहरूले नेतृत्व छान्नुपर्ने दबावलाई छल्ने प्रयास गर्दै चलाखीपूर्ण पार्टीको सबै अधिकार आफैमा केन्द्रित गरेको टिप्पणी गरिएको छ। जनार्दन शर्माले बैठकमा आफूले विगतदेखि नै पार्टी र नेतृत्वबारे प्रश्न उठाइरहेको स्मरण गर्दै भने, मैले नेतृत्वको प्रश्न जेनजी आन्दोलनपछिको परिस्थितिमा उठाएको होइन, 2 वर्ष पहिलेदेखि नै उठाउँदै आएको छु। मैले भनेको थिएँ विधि विधान लागू नहुने भयो, सङ्गठन नबन्ने भयो। अध्यक्ष तपाईँ विधानभन्दा माथि बस्दिनुहोस्, तपाईँ विधानभन्दा माथि बसेर यो सङ्गठनको जिम्मा अर्को कसैलाई दिनुहोस्। पार्टीलाई गतिशील बनाउन गरिएको पहल नेतृत्वले व्यवस्था गर्दा जेनजी आन्दोलन भएको उनको तर्क रहेको छ। सङ्कटको बेला नेतृत्वमाथि प्रश्न गरेको भन्ने आरोप प्रतिवाद गर्ने शर्माले भने, यो पार्टी बनाउन वैचारिक राजनीतिक सत्ताको काम प्रचण्डले समग्रमा गर्नुहोस्, यो गरौँ भनेर मैले उहाँलाई पहिला नै राखेको थिएँ, तर अन्तत मङ्सिरमा महाधिवेशन गर्ने गरी पार्टीले बैठक नै टुङ्गाइदिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले यस वर्षको दशैंको टीका सर्वसाधारण आम नागरिकलाई नलगाइदिने भएका छन्। आइतबार दशैंको शुभकामना सन्देश जारी गर्दै उनले देश विध्वंस र शोकमा रहेकाले यस वर्षको दशैंको टीका आम नागरिकलाई नलगाइदिने निर्णय गरेका हुन्। पारिवारिक र सांस्कृतिक रूपमा मात्रै दशैं मनाउन बाध्य रहेको उनले भन्दै शुभकामना सन्देशमा उल्लेख गरेका छन्। यतिखेर राष्ट्र चरम विध्वंस र शोकको स्थितिमा छ, त्यसैले पारिवारिक र सांस्कृतिक रूपमा मात्रै यो पर्व मनाउन हामी बाध्य छौँ। हाम्रो आम शुभेच्छुक नागरिक समुदायले पनि विगतमा झैँ हामीबाट बृहत्तर रूपमा टीका जमरा प्रदान नहुने जानकारी गराउँदछौँ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ पुस्ता जेनजी पुस्ता लक्षितको अभिलाषा र इच्छालाई हाम्रो समाज व्यवस्थाले, हाम्रो राज्य व्यवस्थाले समेट्ने पर्ने बताएका छन्। नेपालभित्र र बाहिर रहे बसेका सबै नागरिकहरू नेपालीहरूमा हामी सुख शान्ति र समृद्धिका निम्ति शुभकामना व्यक्त गरेको उनको भनाइ छ। राजाको शुभकामना वक्तव्य यस्तो रहेको छ। प्यारा नेपाली दिदीभाइ तथा दाजुभाइहरू, निर्मल निवास महाराजगञ्ज काठमाडौँ नेपाल। हामी नेपालीहरूको राष्ट्रिय चाड विजया दशमी शरद ऋतुको प्रारम्भसँगै हाम्रा घर आँगनमा आएको छ। नवदुर्गा भवानीको पूजा आराधनाका साथ परम्परा शुभेच्छा सद्भाव आदान प्रदान गरिने दशैं पर्वको शुभ अवसरमा नेपालभित्र र बाहिर रहे बसेका सबै नेपालीहरूमा हामी सुख शान्ति र समृद्धिका निम्ति शुभकामना व्यक्त गर्दछौँ। हाम्रा पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता, सम्प्रभुताको रक्षा गर्न दिएका त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड हो। यही आधारमा नेपाल सदा स्वतन्त्र र स्वाभिमानी राष्ट्रका रूपमा उभिएको छ। कुनै परनिर्भरता र भूरान्तिक चक्रव्यूहमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै अखण्ड नेपाललाई नवनिर्माण गर्नु परेको छ। हामी सबैको आशा, आकांक्षा र अभिलाषा हाम्रो उत्तरोत्तर विकास नै हो। हाम्रो राज्य पद्धति र गतिशील व्यवस्थापनको प्रबन्ध परिपाटीमा जनमनोभावनाको ख्याल राखेर समय सापेक्ष सुधार गर्दै जानु जरुरी छ। विगतको केही समय यता देश र जनताको सर्वोत्तम हितका खातिर हामीले गहिरो चिन्ता, चासो तथा सग्लो दृष्टिकोण अघि सार्दै आएका थियौँ। नवपुस्ताको अभिलाषा र इच्छालाई हाम्रो राज्य व्यवस्थाले समेट्ने पर्दछ। विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई हामीले ग्रहण गर्ने पर्दछ। भौतिक विकासलाई अगाडि बढाउँदै विश्व व्यवस्थामा बदलिँदै आएको राष्ट्रिय समाजको संरचनालाई हामीले अँगाल्नु पर्दछ। युग र काल अनुसारका त्यस्ता सबै प्रयत्न गर्दा हामीले हाम्रो आफ्नोपन, पहिचान र मूल्य मान्यताको ख्याल राख्ने पर्दछ। युवा पुस्ता हाम्रा भविष्यका आधार स्तम्भ हुन्। उनीहरूमा निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने गर्छ। यही समयको माग हो। हाम्रो देशको दर्पणमा हामी हाम्रो अनुहार हेरौँ। बिगार्ने, भत्काउने, जलाउनेतिर नै हाम्रो राजकाल धेरै खटी परे। अब बिगार्ने होइन, सपार्नेतिर हामी हाम्रा कार्यकाल अगाडि बढाउनुपर्छ।
यही सत्य अग्रजहरूको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रिय सोच एवं चेत पनि हामीमा हुनै पर्दछ। जे भयो भयो, जे जे नहुनु थियो त्यो सबै भइसकेको छ। अबको नयाँ पुस्ता आउँदै गरेको नयाँ समय आशा, विश्वास र भरोसाका साथ अगाडि बढ्न सुझाव समेत दिएका छन्। यतिखेर राष्ट्र चरम विध्वंस र शोकको स्थितिमा रहेकाले यसपालि भरे निर्मल निवासले टीका नलगाउने निर्णय गरे। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणालाई सार्वजनिक बिदाको दिन कूटनीतिक राहदानी रातो पासपोर्ट लिएको खुलेको छ। देउवा दम्पतिलाई असोज 3 गते संविधान दिवसको दिन रातो पासपोर्ट दिएको खुलासा भएको हो। जेनजी आन्दोलनमा घाइते भएर उपचारकै क्रममा रहेका देउवा दम्पतिलाई बिदाको दिन नै पासपोर्ट बनाएर बेडरुममै पुर्याइएको राहदानी विभागका एक कर्मचारीले पुष्टि गरेका छन्। यद्यपि देउवा दम्पतिलाई सार्वजनिक बिदाको दिन पासपोर्ट दिएको र सो पासपोर्ट लिन को आयो र कसरी दियो भन्ने विषयमा भने परराष्ट्र र राजधानी विभागले औपचारिक रूपमा कुनै पनि अभिव्यक्ति भने दिएको छैन। तर राजधानी विभागका एक कर्मचारीले उपचार र देउवा र पत्नी आर्जु राणाको बेडमै मोबाइल किट लिएर पुगेको र सोही मोबाइल किट प्रयोग गरेर राहदानी दिएको जनाइएको छ। ती कर्मचारीले पासपोर्ट दिन को को गएका थिए भन्ने खुलाएका छैनन्, तर मोबाइल किट लिएर पासपोर्ट दिन गएका कर्मचारी देउवाको निकट रहेको बताइएको छ। सार्वजनिक बिदाको दिन पनि पासपोर्ट दिएपछि हाल सो विषयले चर्चा पाएको छ। संविधान दिवसकै दिन पूर्व प्रधानमन्त्री समेत रहेका देउवा र तत्कालीन परराष्ट्र मन्त्री डा आर्जु राणा देउवालाई पासपोर्ट दिएको भन्दै चर्को विरोध हुन थालेपछि हाल सो विषयमा छानबिन सुरु भएको छ। यसरी सार्वजनिक बिदाको दिन पासपोर्ट दिने राहदानी विभागका कर्मचारीलाई कारवाही गर्न समेत माग गरिएको छ, जसले गर्दा राहदानी विभागलाई पनि यतिखेर छानबिनको दायरामा ल्याउने भएको छ, जसले गर्दा यतिखेर आम जनतामा पनि आक्रोश फैलाएको छ। यसले गर्दा पनि नेपाली कांग्रेसका नेताहरू भने यसमा आक्रोशित भएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले आफ्नो हत्या गर्न आउँदैछन् भन्दा पनि घर छोडेर नहिँड्ने शेरबहादुर देउवामाथि देश छाड्न लागेको भनेर गरिएका प्रचारवादी आपराधिक चिन्तनको उपज रहेको बताएका छन्। आज आइतबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता महतले पासपोर्ट बनाउने हरेक नागरिकको अधिकार भएको भन्दै देउवा देश छोडेर जाने कुरामा बदनाम गराउने योजनाबद्ध प्रयास भएको उनको आरोप छ। महतले जीवन मरणको लडाईँ लडिरहेका नेता विरुद्ध भएका प्रचारबाजीको निन्दा गर्नुपर्ने बताएका छन्। पार्टीका दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले निकालेको विज्ञप्तिमा सभापति शेरबहादुर देउवा माथिको आक्रमणको निन्दा नगरिएपछि उपसभापति पूर्णबहादुर खड्का र आफूले अलग वक्तव्य निकाल्नु परेको भन्दै अहिले विशेष महाधिवेशनका लागि माहौल हस्ताक्षर भइसकेको पनि औचित्य नभएको स्पष्ट पारेका छन्। महतले असोज 23 गतेको गोलीकाण्ड नै रहस्यमा रहेको भन्दै यसको निष्पक्ष रूपमा छानबिन भएर दोषीलाई कडा कारबाहीको निगरानीमा ल्याउनु पर्ने उनको माग छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल तथा पूर्व मन्त्री दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ढिला गरी छानबिन अगाडि बढाएको छ। प्रदर्शनकारीले 24 भदौमा घर जलाउँदा नेपाली र विदेशी मुद्रा जलेको भनिएका भिडियो र तस्बिर सामाजिक सञ्जालमा तत्कालै छ्यापछ्याप्ती भए पनि विभागले भने झन्डै 2 सातापछि मात्रै मुचुल्का उठाएर अनुसन्धान थालेको हो। प्रदर्शनकारीले 24 भदौमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, केन्द्रीय सदस्य खड्का र नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको घरमा तोडफोड र आगजनी गरेका थिए। त्यसक्रममा मानिसले घरभित्र गएर पैसा निकालेको र पछि नोट जलेको भिडियो र तस्बिर सामाजिक सञ्जालमा राखेका थिए। भोलि पर्सिपल्टबाट समेत मानिसले भग्नासेपमा केही खोजिरहेको भिडियो समेत सार्वजनिक भएका थिए। सरकारले आगजनीको पर्सिपल्ट मात्र नेताहरूका जलेका घर बाहिर सुरक्षा दिएर प्रवेशमा रोक लगाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोली भने 5 असोजमा बुढानीलकण्ठ स्थित देउवा र खड्काको निवास पुगेको थियो। 6 असोजमा घटस्थापनाको बिदा परेको भन्दै खुमलटार स्थित दाहाल निवासमा भने 7 असोजमा मात्रै पुगेको थियो। टोलीले भग्नाशेषबाट जलेका नोटका टुक्रा, खरानी र अरू विवरण सङ्कलन गरेको थियो। सङ्कलित नमुना परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा पठाइएको विभागका एक अधिकारीले जानकारी दिएका छन्। विभिन्न नेताका घरमा गड्डीका गड्डी रकम फेला परेको भन्दै सामाजिक सञ्जालबाट भिडियो र तस्बिर सार्वजनिक भएका थिए। प्रारम्भिक स्क्रिनमा कैफियत देखिएपछि आवश्यक अनुसन्धान सुरु गरिएको छ। देउवाको सचिवालयले भने सार्वजनिक भिडियोका विषयमा खण्डन गरेको छ। देउवाका स्वकीय सचिव भानु देउवाले जारी गरेको वक्तव्यमा भनिएको छ, सामाजिक सञ्जालमा देखाइएका दृश्यहरू कपोकल्पित, अतिरञ्जित र भ्रामकका साथै दूषित मनसायले बदनाम गर्ने उद्देश्यले फैलाइएका हुन्। दुवै पूर्व प्रधानमन्त्रीमाथि सत्ता शक्तिमा रहेर विभिन्न भ्रष्टाचारलाई संरक्षण गरेको, अवैध रूपमा सम्पत्ति आर्जन गरेको आरोप लाग्दै आएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 2048 सालदेखि निरन्तर सार्वजनिक लाभको पदमा बसेका छन्। 2048 पछिका सबै निर्वाचनमा देउबा डडेलधुराबाट विजयी हुँदै आइरहेका छन्। 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079 को प्रतिनिधि सभा तथा संविधान सभा निर्वाचन उनले निरन्तर रूपमा जितेका छन्। देउबा 2048मै गृहमन्त्री बनेका थिए। त्यसयता 2052, 2058, 2061, 2064 र 2078 गरी 5 पटक प्रधानमन्त्री बनेका छन्। देउबाकी पत्नी आरजु राणा 2064, 2070 र 2079मा नेपाली काङ्ग्रेसबाट समानुपातिक सांसद थिइन्। जेनजी विद्रोहले ढालेको केपी शर्मा ओली नेतृत्वको सरकारमा उनी परराष्ट्र मन्त्री थिइन्। सार्वजनिक ठेक्का, सरुवा बढुवा, सार्वजनिक नियुक्ति लगायतबाट सम्पत्ति आर्जन गरेको आरोप लागे पनि आरजु राणामाथि अनुसन्धान भएको थिएन। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा पनि आरजु राणाको नाम मुछिएको थियो। टिकापुरको जग्गा अनियमितता प्रकरणमा पनि उनको नाम आएको थियो। यी दुवै प्रकरणमा आरजु राणामाथि अनुसन्धान भएन। अर्का पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2062-63 को राजनीतिक परिवर्तनपछि संसदीय राजनीतिमा आएका हुन्। त्यसयता उनी 3 पटक प्रधानमन्त्री भइसकेका छन्। अब यस अवधिमा माओवादीले करिब एक दर्जन पटक सत्तामा साझेदारी गरिसकेको छ। 2052 सालदेखि 2062 सम्म चलेको सशस्त्र द्वन्द्वका बेलामा ब्याङ्क वित्त संस्थाबाट रकम तथा सुन चाँदी लुटिएको र त्यसरी लुटिएको धन नेतृत्वबाट हिनाबिना भएको भनी सोही माओवादी द्वन्द्वमै रहेर काम गरेका नेता कार्यकर्ताले आरोप लगाउँदै आइरहेका छन्। शान्ति प्रक्रियामा आएपछि नेकपा माओवादी केन्द्र लडाकुका लागि सरकारबाट दिएको भरपसोड बापतको रकम पनि हिनामिना गरेको आरोप लाग्ने गरेको छ। फर्जी लडाकु विवरण देखाएर सरकारी रकम हिनामिना गरेको भन्दै महालेखा परीक्षकको कार्यालयले नै यसलाई बेरोजुमा राखेको थियो। पछि सरकारमा आएपछि महालेखाको बेरोजुलाई हस्तक्षेप गरेर फर्स्यौट गरिएको आरोप पनि उनीमाथि लागेको छ। तर यो विषयमा पनि कुनै पनि अनुसन्धान भएको छैन। दाहाल विवादास्पद ठेकेदार शारदा अधिकारको घरमा बस्दै आएका थिए। त्यही घरमा प्रदर्शनकारीले 24 गते भदौमा आगजनी गरेर ध्वस्त पारिदिए। काङ्ग्रेस नेता खड्का ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुँदा जलविद्युत आयोजनाको लाइसेन्स दिँदा र ठेक्का लगाउँदा विवादमा तानिएका पात्र हुन्। आफू अनुकूल मानिसलाई लाइसेन्स र ठेक्का दिलाउन उनी तल्लीन थिए। उनको घर पनि जलेर खरानी भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत सप्लाई लिएका उपभोक्ताहरूलाई बक्यौता विद्युत महसुल बुझाउन सूचना जारी गरेको छ। असोज 10 गते बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौता विद्युत महसुल 21 दिनभित्र अर्थात् कार्तिक 17 गतेभित्र भुक्तानी गर्नुपर्ने निर्णय गरेको जनाएको छ। सोही अनुसार सूचना जारी भएको हो। मासिक किस्ताबन्दीमा रकम भुक्तानी गर्न इच्छुक उपभोक्ताहरूलाई बढीमा 28 महिनाको किस्ताबन्दीको सुविधा उपलब्ध गरिने जनाएको छ। उल्लेख्य समय सीमाभित्र बक्यौता महसुल बुझाउन नआएमा नेपाल विद्युत प्राधिकरण विद्युत महसुल सङ्कलन विनियमावली 2078 बमोजिम कारबाही हुने जनाएको छ। विद्युत प्राधिकरणको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरे बापत 2072 माघदेखि 2075 वैशाख महिनासम्मको विद्युत महसुल बक्यौता रहेका ग्राहकहरूलाई प्रशासकीय पुनरावलोकनको लागि 2082 ज्येष्ठ मसन्ताभित्र निवेदन दिन सक्ने म्याद कायम गरी 2082 वैशाख 26 गते र 2082 वैशाख 30 गते सूचना प्रकाशित गरेको थियो। उक्त समयमा गरेको म्याद कायम गर्ने निर्णय तत्काल प्रशासकीय पुनरावलोकनसँग सम्बन्धित सम्पूर्ण काम कारबाहीहरू सञ्चालक समितिको असोज 10 गतेको निर्णय अनुसार बदर भएको जनाएको छ। यतिखेर कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट यतिखेर ऊर्जा मन्त्रीमा आएसँगै यतिखेर उनले नयाँ एक्सन चालेका छन्। यसको बदलामा उनले योभन्दा पहिलेको उनले बदलामा हितेन्द्रदेव शाक्यलाई उछिट्याइदिएका छन् र सरुवा गरिदिएका छन्, जसको कारण यतिखेर विद्युत बक्यौतामा कुलमान घिसिङले चाल्ने कदम र आगामी काम कसरी अगाडि बढाउँछन् भन्ने पनि चासोका साथ हेरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले जेनजी आन्दोलनमा आफू सहभागी भएको स्वीकार गरेकी छन्। भदौ 24 गते नखु कारागार लगायत अन्य केही स्थानहरूमा भएका घटनाहरूमा पार्टी सदस्यहरूको सम्भावित संलग्नता भएको नभएको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन राजसभाले छानबिन समिति गठन गर्ने निर्णय भइसके उनले आन्दोलनमा प्रहरीको गोलीका बीच हिँडेको बताएकी हुन्। राजसभामा सहमहामन्त्री विपिन आचार्यले नखु कारागारमा शीर्ष नेता सहभागी भएको र अन्य क्षेत्रमा पनि पार्टीका नेता कार्यकर्ता तोडफोडमा सहभागी हुँदा बदनाम भएको भन्दै कारबाहीको माग गरेका थिए। केन्द्रीय सदस्य कार्कीले पार्टीको विशेष अधिवेशनको माग गरिन्। निवर्तमान सांसद समेत रहेकी तोसीमा कार्कीले पार्टीलाई थप सुदृढ, सफल र समय सापेक्षित रूपान्तरण गरौँ भनेर राजनीतिक विषय उठान गर्दा पार्टीबाट निस्की भनेर शीर्ष नेताले भनेको सामाजिक सञ्जाल मार्फत दावी गरेका छन्। उनले पार्टीभित्रको विषय भण्डाफोर गर्नु नपरोस् भनेर नेतृत्वलाई समेत चेतावनी दिएका छन्। पार्टीलाई थप सुदृढ बनाऊ, सफल बनाऊ, समय सापेक्ष रूपान्तरण गरौँ भनी जिम्मेवारीपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा गेट आउट भनेर बुल्ली गर्ने र गर्न लगाउने अनि त्यो सब ठुलो ठुलो हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्न नपरोस्, कहिले राजीनामा दिन लाग्यो भनेर अफवाह फैलाउने, कहिले पार्टी बनाउने उद्देश्यका साथ पेश गरिएको पत्रको चार बुँदा राम्रोसँग अध्ययन समेत नगरी पार्टी समाप्तिको विकल्प खोज्यो भनेर विषय अतिरञ्जित गर्ने, विकल्प खोज्नलाई छाड्न हुन्न, पार्टीबाट निकाल्नुपर्छ आदि भनेर मिडिया ट्रायल गरेर पार्टी पंक्तिमा भ्रम छर्न खोज्ने कार्कीले भनेकी छन्। हिम्मत भई संस्थापनले खुल्ला विशेष अधिवेशन गरोस्, पार्टी समाप्तिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमा कार्कीसँग। यही आन्दोलनमै पनि प्रहरीको गोलीका बीच हिँडेको मान्छे हो, तिमीहरूको प्रोपोगान्डा र हेपा बोलीसँग रत्तीभर डराउँदिन। आन्दोलन प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीकी निवर्तमान सांसद समेत रहेकी डाक्टर कार्कीले पार्टी पुनर्गठनको चार बुँदे प्रस्ताव गरेकी थिइन्। जेनजी आन्दोलनपछिको परिस्थितिलाई मध्यनजर गर्दै उनले देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक हुने बताएका थिइन्। पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबैले बेहोर्नुपर्ने उनको भनाइ छ। कार्कीका अनुसार पुनर्मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणको लागि अहिले नै उपयुक्त समय हो। राजसभामा पछिल्लो समय राजीनामा दिने क्रम बढेको छ। पार्टी सभापति रवि लामिछानेको विषयलाई लिएर मतभेद चर्किँदै गएको छ। यस अगाडि संस्थापन महामन्त्री मुकुल ढकाललाई पार्टीले कारवाही गर्दै साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। त्यस पश्चात दोहोरो पद नलिने भन्दै सांसद रहँदा सहमहामन्त्री पदबाट सुमना श्रेष्ठले राजीनामा दिएकी थिइन्। उनले जेनजी आन्दोलन प्रस्ताव भने पार्टी नै छाडेको घोषणा गरेर उनी पार्टी बाहिर गएकी छन्। कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, पार्टी छाडेको घोषणा गर्दै श्रेष्ठले भनेकी थिइन्। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ, तर त्यसले कति पनि फरक परेन। अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। उनी प्रस्ताव केन्द्रीय सदस्य हरि भट्ट र केन्द्रीय सदस्य प्रभात अधिकारीले पनि राजीनामा दिएपछि यतिखेर रासपामा ओह्रालो यात्रा सुरु भएको छ। रासपाका नेताहरूले धमाधम पार्टी छाड्न थालेपछि थप तनाव सिर्जना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलभित्र भइराखेको छ। उनले फागुन 21 गते हुने निर्वाचन समेत लड्न नपाउने भएका छन्, जसले गर्दा थप रासपामा अनिलता सिर्जना भएको छ। रासपाको अबको भविष्य कुन बाटोमा जान्छ, अब कसले नेतृत्व गर्छ, स्वर्णिम वाग्ले र डिपी अर्याल मध्ये को प्रतिस्पर्धामा अब अगाडि जान्छन् भन्ने पनि विषय बनेको छ।